त्यो त मैले गरेको हेर्नु त पऱ्यो नि त।
त्यो बिहे सकिने बित्तिकै औषधि खानु।
उसलाई मात्रै
चाहिँ मलाई दिनुहोस् कि हामी घरको लागि। छैन यता ठाउँ। होइन रहेछ।
बिस्तारै आउनु
है त, एकैछिन है। ल।
अब लाइनमै आउनुपर्ने छ है साथीहरू।
बाबु यता आऊ।
हाम्रो इज्जत रह्यो।
साइडमा बस्ने चाहिँ लिइहाल्नु है अलिकति।
भाइ आउनु भाइ।
पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज हाम्रा प्रियहरूको एउटा बडो खुसियालीको दिन, यो शुभ विवाहको कार्यक्रम जुन अघि बढ्न गइराखेका छन्, जुन आज हामी यस अनि शुभ विवाह, पवित्र विवाहको निम्ति हामी टाढा नजिकबाट आफन्तजनहरू अनि आज दर्शकको रूपमा हामी आएका छैनौँ, एउटा साक्षी बन्नका लागि हामी यहाँ आएका छौँ। प्रभु, यी विवाह कार्य, विवाह विधि अघि बढाउनलाई सञ्चालक आफ्नो छोरालाई लिनुहोस्। विवाह विधि चलाउने अनि पास्टर गुरुबालाई तपाईँको चरणमा राख्दछौँ। आजको यस पवित्र विवाहको सुरुदेखि अन्तसम्म तपाईँ येशू प्रभुको उपस्थितिको कारण एकदम नै आशिषमयको समय भएको होस्, यही हाम्रो प्रार्थना छ। धन्यवाद, येशूको नाउँमा।
आमेन। गुरुबालाई हामी प्रार्थनाको लागि धन्यवाद दिन्छौँ। अब हामी अघि बढ्नभन्दा अघि म केही सूचनाहरू यहाँलाई म दिन चाहन्छु। हाम्रो यो विवाह कार्य 1.5 घन्टासम्मको समय लाग्नेछ र मेरो विशेष अनुरोध छ यहाँहरूलाई, यहाँहरूले बोक्नु भएको मोबाइल स्विच अफ गरिदिनु भए धेरै राम्रो हुन्छ। यहाँ हामी गर्ने गरेका छौँ। यदि यहाँको कुनै प्रकारको इमर्जेन्सी फोनहरू आयो भने तपाईँहरू बिस्तारै बाहिर गएर कुराकानी गर्न सक्नुहुन्छ। तर हाम्रो आजको यो पवित्र विवाह कार्यलाई हामी अघि बढाउँदैछौँ। यहाँहरूको हातमा यो एउटा पाना उपलब्ध छ अनि त्यसबाट हामी केही यो कोरसहरू हामी गाउनेछौँ।
आजको दिन, आजको दिन, उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊँ, खुसी मनाऊँ र आनन्द गरौँ, र आनन्द गरौँ। आज।
हामी यो तपाईँको हातमा भएको यो गीत नम्बर 1 मा जब पहिला विवाह भयो भन्ने हामी यो गीत गाउँदै गर्दाखेरि दुलही मण्डली बसिदिन म निवेदन गर्छु। अबको यस पवित्र विधिलाई अघि बढाउनका लागि यो विधिलाई अघि बढाउनुभन्दा अघि म दुलहा दुलहीको परिचय दिन गइराखेको छु। यद्यपि यहाँले आफूलाई प्राप्त निमन्त्रणा कार्डमा लेखिएको भए तापनि आज हामीले यहाँ बसेर पढ्नलाई हामीलाई राम्रो लागेको छ र म अब दुलहाको परिचय दिन गइराखेको छु। श्री तेजप्रसाद सेढाईको नाति श्री बाबुराम सेढाई र श्रीमती नानुमाया सेढाईको सुपुत्र, सिद्धलेख गाउँपालिका वडा नम्बर 3 धादिङ घर निवासी श्री दीपक सेढाई पुनरुत्थान चर्च आदमघाटका सदस्य हुनुहुन्छ। त्यस्तै प्रकारले म दुलहीको परिचय दिन गइराखेको छु। श्री अम्बर, माफ गर्नुहोस्, खम्बबहादुर पुडासैनीको नातिनी श्री लोकबहादुर पुडासैनी र पूर्णकुमारी पुडासैनीकी सुपुत्री, बेलकोट गढी नगरपालिका वडा नम्बर 8 निवासी सुश्री जानुका पुडासैनी नेइमा गोङ्गोबु चर्चका सदस्य हुनुहुन्छ। उहाँहरू विवाह गर्दै हुनुहुन्छ र उहाँ यस विधिलाई अघि बढाउन म पास्टर बर्नबास श्रेष्ठज्यूलाई अनुरोध गर्छु, उहाँले यस विधिलाई अघि बढाउनुहुनेछ।
आमन्त्रित र उपस्थित हुनुभएका सबैजनालाई म बर्नबास श्रेष्ठको तर्फबाट नमस्कार तथा जय मसीह। अब हामी यो विवाह विधिलाई अगाडि बढाउन गइराखेका छौँ। आज दुलहा र दुलहीको एउटा विशेष दिन पनि हो। उहाँहरूको यो विशेष दिनलाई आदर सम्मान गर्दै, उहाँहरूलाई सहयोग गर्दै हामी यो सबैजना यो कुरा मैले सम्बोधन गर्ने कतिवटा कुराहरू छन्। यहाँ मलाई तपाईँहरूले त्यो माइक्रोफोन दिनुभयो भने धेरै सजिलो हुन्छ होला। सुन्नुहुन्छ पछाडि? ए, आवाज त आउँदै रहेछ। हस्, मैले यस समयमा कतिवटा सूचना दिइसकेपछि अहिले यहाँ उपस्थित समुदायलाई मैले सम्बोधन गर्ने कुराहरू छ। त्यसै गरिकन दुलाहा र दुलहीलाई त्यसपछिबाट मात्र हामी विवाह विधिमा प्रवेश गर्दछौँ। विवाहको पवित्र विधि जसमा यी दुई प्राणी अब एक आपसमा सँगै बाँधिन लागेका छन्। संसारको सबैभन्दा पहिलो र पुरानो विधि हो यो, जो परमप्रभु परमेश्वर स्वयंले स्थापित गर्नुभयो। आदम र हवाको त्यो पहिलो विवाह कार्यमा अदनको बगैँचामा परमेश्वर स्वयं पुरोहित, पाहुना र एकमात्र साक्षी बन्नुभयो। प्रियहरू हो, यस पुरुष र यस स्त्रीलाई परमेश्वरको उपस्थितिमा पवित्र वैवाहिक सम्बन्धमा एकसाथ जोड्ने काम सम्पन्न गर्नको लागि हामीहरू यहाँ जम्मा भएका छौँ। नासरतको काना भन्ने नगरमा यस्तै एउटा विवाह कार्यमा हाम्रा प्रभु येशू ख्रीष्ट पनि निम्त्याइनु भएको थियो। अनि उहाँले त्यही विवाह कार्यमा नै आफ्नो उपस्थिति साथै पहिलो आश्चर्य कर्मद्वारा उक्त अवसरलाई सुशोभित पार्नु भएको थियो। परमेश्वरको वचनले भन्दछ, सबै विवाह आदरणीय होस्। यसैले राम्ररी नजानी नबुझी लापरवाही साथ यस सम्बन्धमा जानु अनुचित ठहर्दछ। यो विधि परमेश्वर स्वयंले ठहराउनु भएको सबैभन्दा पुरानो भएकोले बडो आदर र इज्जत साथ परमेश्वरको डर मान्दै राम्ररी सोचेर विचार गरेर मात्रै हामीले यसमा प्रवेश गर्नुपर्दछ। यसै कारण यहाँ उपस्थित मण्डली समुदाय र सबैको समाजको अगाडि तपाईहरूलाई यो कुरा सोध्न चाहन्छु। यस पवित्र वैवाहिक सम्बन्धमा एकसाथ जोडिनको लागि यी दुई हामीहरूको अगाडि अहिले उपस्थित छन्। यसर्थ यदि तपाईहरूमध्ये कसैलाई कुनै यस्तो कुराहरू थाहा छ जुन कारणले गर्दाखेरि यी दुईको विवाह ख्रिस्टीय विधिपूर्वक अर्थात् इसाई धार्मिक परम्परा अनुसार उहाँहरूको विवाह हुन नसक्ने कुनै उचित कारण छ भनेदेखि कृपा गरिकन अहिले नै भनिदिनुहोस्। कुनै उचित कारण छ जुन कारणले गर्दा उनीहरू इसाई धार्मिक परम्परा अनुसार उनीहरूको विवाह हुन सक्दैन भने भन्नुपर्ने हुन्छ। उदाहरणको लागि उमेर नपुगेको पो हो कि, बहुविवाह पो हुँदैछ कि, करकापमा पो छ कि, जबरजस्ती पो गरिँदैछ कि, यस्ता कुराहरू छ भने तपाईहरूले अहिले नै भनिदिनुहोस्। तपाईहरू शान्त भएबाट म यो कुरा बुझ्दछु, यस्ता विशेष कुराहरू केही पनि छैनन्। यसैले बेलामा सोधेको बेलामा यो कुरा नआएपछिबाट पछिबाट भनिएको कुराको कुनै अर्थ रहँदैन। अनि पछिबाट यस्तो र त्यस्तो भन्ने कुराहरू आयो भने त्यस कुरालाई मण्डलीले मान्यता दिँदैन। यसैले गर्दाखेरि हामी भन्दछौँ, अब उसो तपाईहरू सधैँको लागि चुप रहनुहोस्। अब यसै गरी तपाईहरूलाई सोधेँ, म दुलाहा र दुलही, आजका दुलाहा र दुलहीलाई पनि सोध्न चाहन्छु। हृदयका सबै गुप्त भेदहरू प्रकट गरिने न्यायको त्यस डरलाग्दो दिनमा तपाईहरूले परमेश्वरको अगाडि जवाब दिनुपर्ने हुनाले म तपाईहरूलाई अहिले नै सचेत गराउन चाहन्छु र तपाईहरूलाई यो सोध्दछु, तपाईँ दुई मध्ये कसैलाई कुनै यस्तो कुराहरू थाहा छ जसको कारणले गर्दाखेरि तपाईहरू यो पवित्र विवाह बन्धनमा एकसाथ बाँधिन सक्नुहुन्न भनेदेखि तपाईहरूले अहिले नै सो कुरा बताउनुहोस्। कारण तपाईहरूले यो राम्ररी जानेको र बुझेको हुनुपर्दछ कि परमेश्वरको वचन अनुसार दुई प्राणीहरूको विवाह, विशेष गरिकन दुई क्रिस्चियनहरूको विवाह ख्रिस्टीय विधिपूर्वक भएको छैन भने त्यस्तो विवाहलाई परमेश्वरको इच्छा अनुसार भएको हो भनेर मण्डलीले मानिलिँदैन र त्यस्ता विवाहलाई मण्डलीले मान्यता दिँदैन। यसर्थ तपाईँहरूको माझमा त्यस्तो कुनै कुराहरू थाहा छ? केही कुरा छ हुन नसक्ने कुराहरू छ? छैन। कतिचोटि धार्मिकको टाउको हल्लाएको सजिलो हुन्छ, होइन र? दुलहीले भन्न मिलेन क्या रे, छैन हाम्रो त यस्तो केही पनि भन्न मिलेन सबैको सामुने, होइन र? कतिचोटि हामीले हावभावबाट पनि बुझ्नुपर्ने हुन्छ। तपाईँहरूबाट पनि अर्थात् बाहिरबाट पनि उहाँहरूभित्रबाट पनि कुनै त्यस्तो कुराहरू नभएको कारणले गर्दाखेरि यो विवाह कार्यलाई अगाडि बढाउन कुनै पनि आपत्ति म देख्दिनँ। यसै कारणले अब म यो विवाह कार्यलाई अगाडि बढाउन चाहन्छु। अब यस समयमा हामी सबभन्दा पहिलो काम के गर्दैछौँ भने दुलहीको हात दुलाको हातमा दिने काम दिने गर्दछौँ। कतिजनाले पहिला पहिला के भन्ने चलन थियो भने कन्यादान भन्ने चलन थियो, अनि हामीले पनि त्यो शब्द चलाउँथ्यौँ। पछि आएर हामीले यसलाई परिमार्जन गऱ्यौँ, किनकि यो दान दिने एउटा वस्तु जस्तो होइन, कुनै एउटा सामान होइन, मन पर्यो दान दिने, मन नपऱ्यो राख्ने भन्ने कुराहरू होइन, एउटा व्यक्ति हो। दुलहीकी आमाले बाबाले दुलहीलाई सानोदेखि जन्म दिएपछिबाट हुर्काउने, पढाउने, शिक्षा दीक्षा दिने, पालन पोषण गर्ने सबै जिम्मेवारीहरू उहाँले निभाउँदै आउनुभयो। र समाजमा चलेको चलन अनुसार जब समय आउँदछ, सधैँभरि आफ्नो छोरीलाई घरमा राखिराख्न मिल्दैन, विवाह गरेर दिनुपर्ने हुन्छ। यसर्थ यो चाहिँ एउटा जिम्मेवारीको हस्तान्तरण हो। अब दुलहीको जिम्मेवारी हस्तान्तरण गर्ने समयमा हामीहरू आइपुगेका छौँ। यसर्थ म यो कुराहरू सोध्न चाहन्छु, यस स्त्रीलाई यस पुरुषसँग विवाह गर्नको लागि हात दिनलाई कसले गर्नुहुन्छ? तपाईँ गर्नुहुन्छ। तपाईँ दुलहीको बुवा हुनुहुन्छ। मलाई थाहा छ उहाँ दुलहीको बुवा हुनुहुन्छ, थाहा छ, र पनि सोधेको छु, किनभनेदेखि यो समाजमा गरिने कार्य खुल्लम खुल्ला रूपले हामी गर्दछौँ, समाजलाई सबैलाई थाहा हुने गरेर, किनकि यो कुनै पनि लुकी छिपी गरिने कार्यहरू होइनन्। यसर्थ म यस समयमा म दुलहीकी बुवालाई दुलहीको हात, दाहिने हात दुलाको दाहिने हातमा राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। हस्, अनि अब यस समयमा म अब तपाईँले जो आफ्नो ठुलो बहुमूल्य जिम्मेवारी बाँधिन लागेको हात हो, हात पक्रेर बसिदिनुहोस्। बिन्ती छ, अप्ठ्यारो मान्नु परेन। अब योभन्दा अगाडि अप्ठ्यारो मान्नु पर्थ्यो, तर अब चाहिँ अप्ठ्यारो मान्नुपर्ने अवस्था चाहिँ रहेन। यसैले गर्दाखेरि हामीहरूको माइक्रोफोन कहाँ छ होला? प्रभु परमेश्वरलाई प्रेम गर्दै उहाँको आराधना र सेवा गर्नको लागि र एउटा यस्तो घर बसाल्न जहाँ ख्रीष्ट र उहाँको मण्डलीको बीचको प्रेम तपाईँहरूको पारस्परिक प्रेममा दर्शाइनेछ। यस्तो एउटा घर बसाल्नलाई जहाँ तपाईँहरू आनन्द एका अर्कोसँग बाँड्नुहुनेछ, शोकमा एकाले अर्कोलाई सम्हाल्नुहुनेछ, परिश्रममा एकाले अर्कोलाई साथ दिनुहुनेछ, प्रेममा एका अर्को सँगसँगै बढ्दै जानुहुनेछ। के यस्तो घर बसाल्नलाई परमेश्वरको उपस्थितिमा र यस मण्डलीको सामु तपाईँ दीपक सेडाईलाई यो सोध्न चाहन्छु, के तपाईँ सुश्री जानुका पुडासैनीलाई आफ्नो विवाहिता पत्नी हुनलाई ग्रहण गर्नुहुन्छ? के तपाईँ यिनलाई माया गर्नुहुन्छ? के तपाईँ यिनको वास्ता गर्नुहुन्छ र यिनको हेरचाह गर्नुहुन्छ? अरू सबैलाई छोडी जीवनभरि के यिनको लागि मात्रै आफैलाई जोगाइराख्नुहुन्छ? यसको लागि तयार हुनुहुन्छ?
तयार छु।
तपाईँहरू भन्नुहोला, यति धेरै प्रश्न सोधेर एउटा जवाब पुग्छ होइन र? यदि उहाँ तयार हुनुहुन्न भनेदेखि कर काप छैन, सबैको सामुन्ने सोधेका छौँ। तयार छैन भनेदेखि यो कुरामा चाहिँ म राजी छैन पनि भन्न सक्नुहुन्छ। तपाईँ तयार हुनुहुन्छ होइन त?
I'm ready.
सँगसँगै मिलेर प्रभु परमेश्वरको आराधना र सेवा गर्नको लागि यस्तो एउटा घर बसाल्न जहाँ ख्रीष्ट र उहाँको मण्डलीको बीचमा रहेको प्रेम तपाईँहरूको पारस्परिक प्रेममा दर्शाइनेछ। यस्तो एउटा घर बसाल्नलाई जहाँ तपाईँहरू आनन्द एका अर्कोसँग बाँड्नुहुनेछ, शोकमा एकाले अर्कोलाई सम्हाल्नुहुनेछ, परिश्रममा एकाले अर्कोलाई बल दिनुहुनेछ, प्रेममा एका अर्को सँगसँगै बढ्दै जानुहुनेछ। के यस्तो घर बसाल्नलाई परमेश्वरको उपस्थितिमा साथै मण्डलीको सामु तपाईँ जानुका बुढासैन्यलाई यो सोध्न चाहन्छु, के तपाईँ दीपक सेडाईलाई आफ्नो विवाहित पतिको रूपमा स्वीकार गर्न चाहनुहुन्छ? के तपाईँ यिनलाई आदर गर्नुहुन्छ? के यिनको वास्ता गर्नुहुन्छ र यिनलाई माया गर्दै यिनको सेवा गर्नुहुन्छ? अरू सबै पुरुषहरूलाई छोडी जीवनभरि के यिनको निम्ति मात्र आफैलाई जोगाइराख्नुहुन्छ? के तपाईँ यो कुरामा सहमत हुनुहुन्छ?
सहमत छु।
तयार हुनुहुन्छ होइन? हस्, मैले उहाँहरूलाई पनि एकैचोटि दुलाहा पनि राजी, दुलही पनि राजी। अब अरू कसैले केही भनेर पनि हुनेवाला छैन, केही पनि छैन। क्या करेगा काजी भनेर भन्थ्यो होइन, दुवै राजी भएपछि अब दुलाहा दुलही दुवैजना राजी भएका छन्। यो एकदमै महत्त्वपूर्ण पक्ष हो। क्रिस्चियन विवाहमा सबै खुल्लम खुल्ला गरिने हुनाले यो उहाँहरूको पनि सहमतिमा हुनुपर्दछ, किनकि कतिचोटि यस्ता विवाहहरू पनि हुन्छन्, कर काटमा पनि भए। एकदमै महत्त्वपूर्ण भागमा हामी आइपुगेका छौँ। क्रिस्चियन विवाहको सबैभन्दा महत्त्वपूर्ण भाग भनेको चाहिँ यी दुईले एकाले अर्कोलाई परमेश्वरको उपस्थितिमा बाचा दिनेछन्, एकाले अर्कोसँग बाचा बाँध्नेछन्। यसर्थ म अब उपस्थित मण्डली समुदाय, उपस्थित आगन्तुक पाहुना आफन्तहरूलाई म अनुरोध गर्दछु, उहाँले एकाले अर्कोलाई यो बाचा दिँदै गर्दाखेरि तपाईँहरू पनि यहाँ साक्षीको रूपमा हुनुहुन्छ। उहाँले के भनेर बाचा दिनुहुन्छ तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। अनि यो साक्षीको रूपमा तपाईँहरू पनि म उठिदिनलाई म अनुरोध गर्दछु। तपाईँहरू आफ्नो बिचमा कुनै बेलामा खटपट पनि होला, अप्ठ्यारो समय पनि आउला, तर यस्तो समयमा उनीहरू एकाबाट टाढा हुन खोज्यो भनेदेखि तपाईँहरूले भन्नु पर्यो। उहाँहरूले के भन्नुपर्ने हुन्छ भनेदेखि तपाईँहरूले परमेश्वरको उपस्थितिमा यत्रो जनसमुदायको अगाडि उहाँहरूलाई यो बाचा दिनलाई बाचा बन्धनमा लैजान लागेको छु। तपाईँहरू हात पक्रिराख्नुहोस्, म तपाईँलाई हात पक्र्न अनुमति दिएको छैन, पक्रिराख्नुहोस्। मैले उहाँहरूलाई पहिलेबाट भनेको छु, बाचा दिँदाखेरि कतिचोटि उहाँले मेरो शब्दहरू दोहोऱ्याउनुहुन्छ, तर उहाँले चाहिँ त्यो आफ्नो हृदयदेखि नै उहाँले दुलहाले दुलहीलाई भन्नुपर्ने हुन्छ। तपाईँहरू अलिकति उतातिर फर्केर थोरै फोटो खिच्ने भाइहरूको यसो के गर्ने कसो गर्ने उहाँहरूलाई अप्ठ्यारो परेको मैले देखिराखेको छु। माइक्रोफोन अनि तपाईँले यतातिर हेरेर भनिदिनुहोस् है, यतातिर हेरेर भनिदिनुहोस्। अनि यो बाचा दिँदाखेरि तपाईँले आफ्नो हृदयदेखि भन्नुपर्ने हुन्छ। म दीपक सेडाई,
म दीपक सेडाई
परमेश्वरको उपस्थिति,
परमेश्वरको उपस्थिति
साथै यस मण्डलीको सामु,
साथै यस मण्डलीको सामु
तिमी जानुका पुरासैनीलाई
तिमी जानुका पुरासैनीलाई
आफ्नो विवाहिता पत्नी हुनको लागि
आफ्नो विवाहित पत्नी हुनको लागि ग्रहण गर्दछु
ग्रहण गर्दछु र यो पनि प्रतिज्ञा गर्दछु कि
यो पनि प्रतिज्ञा गर्दछु कि
आजदेखि उसो जे जस्तो भए तापनि,
आजदेखि उसो जे जस्तो भए तापनि
सुखमा वा दुःखमा,
सुखमा वा दुःखमा, आरोग्यतामा, योग्य अवस्थामा,
आरोग्यतामा वा रोगी अवस्थामा, धनी अवस्थामा वा गरिबीपनमा,
धनी अवस्थामा या गरिबीपनमा,
प्रशस्ततामा वा अभावमा,
प्रशस्ततामा या अभावमा,
म तिमीलाई प्रेम गरिरहने,
म तिमीलाई प्रेम गरिरहने,
तिम्रो विश्वासयोग्य पति भइरहने,
म तिम्रो विश्वासयोग्य पति भइरहनेछु।
जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्ने छैन,
जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्ने छैन, तबसम्मको लागि
तबसम्मको लागि म तिमीलाई मेरो वचन दिन्छु।
म तिमीलाई मेरो वचन दिन्छु।
हस्, हामी यो समय ताली बजाउन सक्छौँ। अब यसै गरिकन म जानुका पुरासैनी
म जानुका पुरासैनी
परमेश्वरको उपस्थिति
परमेश्वरको उपस्थिति
साथै यस मण्डलीको सामु
साथै यस मण्डलीको सामु
तपाईँ दीपक सेडाईलाई
आफ्नो विवाहित पति हुनुको निम्ति ग्रहण गर्दछु
ग्रहण गर्दछु र यो पनि प्रतिज्ञा गर्दछु कि
र यो पनि प्रतिज्ञा गर्दछु कि आजदेखि उसो जे जस्तो भए तापनि सुखमा वा दुःखमा,
आजदेखि उसो जे जस्तो भए तापनि सुखमा वा दुःखमा, आरोग्यतामा वा रोगी अवस्थामा,
आरोग्यतामा वा रोगी अवस्थामा,
धनी अवस्थामा वा गरिबीपनमा,
धनी अवस्थामा वा गरिबी अवस्थामा,
प्रशस्ततामा वा अभावमा,
प्रशस्ततामा वा अभावमा,
म तपाईँलाई प्रेम गरिरहने,
म तपाईँलाई प्रेम गरिरहने,
तपाईँकी विश्वासयोग्य
तपाईँको विश्वासयोग्य पत्नी भइरहनेछु।
पत्नी भइरहनेछु, जबसम्म मृत्युले हामी दुईलाई अलग गर्ने छैन
जबसम्म मृत्युले हामी दुईलाई अलग गर्ने छैन तबसम्मको निम्ति
तबसम्मको निम्ति तपाईँलाई मेरो वचन दिन्छु।
तपाईँलाई मेरो वचन दिन्छु।
आमेन। आउनुहोस् हामी ताली बजाएर तपाईँलाई चाहिएको अनुग्रह देऊन्। हवस्, अब उहाँले एकाले अर्कोलाई प्रतिज्ञा दिनुभएको छ, यो महत्त्वपूर्ण कार्य भएको छ। अब यो प्रतिज्ञाको साथसाथै यो विवाह कार्यलाई सम्पन्न गर्नको लागि, पक्का पक्की गर्नको लागि कुनै चिनो अर्थात् हामीले साइमनले पनि भन्ने गर्छौँ, कुनै चिनो लिएर आउनु भएको छ भने तपाईँले प्रस्तुत गर्नुहोस्। यो औँठी लगाइदिएर एकाले अर्कोलाई विवाह कार्य पक्का गर्नुहुनेछ। यसैले गर्दाखेरि सबैभन्दा पहिला हामी यो औँठीको लागि प्रार्थना गर्नेछौँ। यो बहुमूल्य धातुले बनेको हो, तपाईँले देख्न सक्नुहुन्छ। यो एकदमै गोलाकार छ, हेर्नुभयो भने यसको कहाँनिर सुरु कहाँ अन्त देखिँदैन। हामी के भन्ने गर्छौँ भनेदेखि उहाँहरूको पारस्परिक प्रेम पनि यस्तै नै कहिले पनि अन्त नहुने भएको होस्। तपाईँलाई थाहा छ एकदमै बहुमूल्य धातुले बनेको हो, उहाँहरूको पारस्परिक प्रेम पनि त्यस्तै नै बहुमूल्य एकदमै किमती हुन सकेको होस् भनेर हामी प्रभुसँग प्रार्थना गर्न गइराखेका छौँ। त्यसैले यो प्रार्थना गरिसकेपछि म उहाँहरूको हातमा दिनेछु, उहाँले एकाले अर्कोलाई यो औँठी लगाइदिनु हुनेछ। तपाईँहरूलाई हात छोड्नको लागि मैले अनुमति दिएको छैन, किन यति साह्रो गाह्रो हो, पक्रिराख्नुहोस् उहाँलाई। तपाईँहरू पनि म सँगसँगै प्रार्थना गर्न सक्नुहुन्छ। हामी प्रार्थना गर्दा हामीहरू आँखा बन्द गर्दछौँ। परमेश्वरको सामने जाँदा हाम्रा शिरमा भएको पुरुषहरू टोपी निकाल्ने गर्दछौँ र हामी प्रभुको अगाडि प्रार्थना गरेर आशिष माग्दछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे हाम्रा सर्वशक्तिमान दयालु परमेश्वर पिता, स्वर्ग अनि पृथ्वीका मालिक तपाईँ नै हुनुहुन्छ। अनादिदेखि अनन्तसम्म रहनुहुने तपाईँ नै हुनुहुन्छ। तपाईँलाई हामीहरूको आँखाले देख्न नसके तापनि तपाईँ जो आत्मा हुनुहुन्छ, तपाईँ चाहिँ सबैभन्दा सामर्थ्य हुनुहुन्छ। तपाईँ आफैले आफ्नो मुखको बोलीले नै आकाश अनि पृथ्वीलाई सृष्टि गर्नुभयो, यावत प्राणीहरूलाई ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर सामर्थ्य प्रभु, हामी तपाईँको अगाडि आइकन बिन्ती गर्न लागेका छौँ। यी दुई प्राणीहरूलाई आमाको गर्भमा आउनुभन्दा अगाडिदेखि नै तपाईँले आफ्नै समयको पूर्णतामा यी दुईलाई एक आपसको नजिकमा ल्याउनुभयो र यी दुई आज तपाईँको उपस्थितिमा आएर एका अर्कोलाई बाचा दिएर अपनाएका छन्। हे परमेश्वर, अब हामी यो बिन्ती गर्न लागेका छौँ, उनीहरूले जसरी एकाले अर्कोलाई अपनाएका छन्, अब यो औँठी दिएर यो अपनाएका कुरालाई साक्षीको रूपमा पक्का पक्की गर्नको लागि उनीहरू तयार भएका छन्। उनीहरूले लिएर आएका यो औँठीलाई तपाईँ प्रभुको सामुन्ने लिएर आउँदछौँ। तपाईँ परमेश्वर आफैले यसमा आशीर्वाद दिनुहोस्। अनि तपाईँले आशिष दिनुभएको यो औँठी जसै उनीहरूले एकाले अर्कोलाई लगाइदिनेछन्, तपाईँ प्रभुको अगाडि बाँध्नु भएको बाचा, तपाईँ प्रभुको अगाडि एकाले अर्कोलाई दिएको वचन उहाँहरूलाई तपाईँले घरिघरि सम्झना गराउनुहोस्। जहिले जहिले त्यो औँठीमा, जहिले जहिले औँठीमा उहाँहरूको ध्यान पुग्दछ, तपाईँ प्रभुले त्यो बाचा सम्झना गराइदिनुहोस्। अनि उहाँहरूले अघि बाचा गर्नुभए जस्तै नै मृत्यु पर्यन्त एकाले अर्कोलाई प्रेम गर्ने, वास्ता गर्ने, फिक्री गर्ने, सबै परिस्थितिमा एकाले अर्कोलाई साथ दिने यस्तो परिवार तपाईँले बनाइदिनुहोस् भन्ने बिन्ती गर्दछौँ। प्रभु, हामी यो पनि प्रार्थना गर्छौँ, तपाईँको वचनमा लेखिएको छ, एक हुनुभन्दा दुई हुनु असल हो, तीन सुताले बाटिएको डोरी सजिलै चुडिँदैन। यी दुईको साथमा तपाईँ परम प्रभु अनि तपाईँको आशिष उनीहरूमा रहेको कारणले उनीहरूको विवाह एकदमै सफल विवाह हुन सकेको होस् अनि उनीहरूको विवाहलाई कुनै कुराहरूले पनि, कुनै परिस्थितिले पनि अलग नगरेको होस् भनी हामी बिन्ती गर्दछौँ। फेरि पनि प्रभु, यो औँठीमा तपाईँको आशीर्वाद माग्दछौँ। अब जसै एकले अर्कोलाई लगाइदिनेछन्, प्रभु एकले अर्कोलाई हृदयदेखि उनीहरूलाई स्वीकार गर्न सकुन्, यही प्रार्थना गर्छौँ। बिन्ती प्रार्थना धन्यवाद सुनि ग्रहण गर्नुहोस्। येशू प्रभुको नाममा माग्दछौँ, आमेन।
म सबभन्दा पहिला दुलहालाई यो औँठी दिनेछु। उहाँले दुलहीको बायाँ हातको साइली औँलामा लगाइदिनु हुनेछ। अनि बायाँ हातको साइली औँलामा तपाईँले यो चिन्ह लगाउनुहोस्। हाम्रो माइक्रोफोन कहाँ छ? माइक्रोफोन उताबाट राखेर लगाउनुहोस्। हाम्रो विवाहको चिन्ह स्वरूप
हाम्रो विवाहको चिन्ह स्वरूप यो औँठी दिएर
यो औँठी दिएर म तिमीलाई आफूसित भएका सबै कुराको स्वामिनी तुल्याउँछु र यसरी नै मेरो विवाहिता धर्मपत्नी गरी म ग्रहण गर्दछु।
म तिमीलाई आफूसित भएका सबै कुराको स्वामिनी तुल्याउँछु र यसरी नै र विवाहिता धर्मपत्नी गरी म ग्रहण गर्दछु।
आउनुहोस्, हामी सबैले ताली बजाउनेछौँ। तपाईँले पनि दुलहाको हातमा त्यो लगाइदिन सक्नुहुन्छ। बायाँ हातको साइली औँलामा हाम्रो विवाहको चिन्ह स्वरूप
हाम्रो विवाहको चिन्ह स्वरूप यो औँठी दिएर म तपाईँलाई आफूसित भएका सबै कुराको स्वामी तुल्याउँछु।
यो औँठी दिएर म तपाईँलाई आफूसित भएका सबै कुराको स्वामी तुल्याउँछु। यसरी नै मेरो विवाहित
यसरी नै मेरो विवाहित धर्मपतिको रूपमा ग्रहण गर्दछु।
धर्मपतिको रूपमा ग्रहण गर्दछु। हुन्छ, लगाइदिनुहोस्। हामी यस समयमा यो कुराहरू बताउन गइराखेका छौँ। यसरी एकाले अर्कोलाई औँठी लगाइदिने काम भएको छ। एक प्रकारले विवाह कार्य सम्पन्न भयो। विभिन्न ठाउँमा विभिन्न चलनहरू छन्। विवाह हुने बित्तिकै पहिलो कार्यको रूपमा कतिले के गर्छन् भने दुईटा आआफ्नो मैनबत्ती बालेका हुन्छन्, दुईटैले मिलेर एउटा मैनबत्ती बाल्दछन्। अब हाम्रो सबै कुरा साझा भयो है भनेर पनि घोषणा गर्दछन्। कतिले के अरे विभिन्न कार्य गरेर गर्दछन्। हामीहरूको चर्चमा चाहिँ एउटा बेग्लै कार्य छ। विवाह गर्ने बित्तिकै दुवैलाई घुँडा टेकाउँछौँ। अनि घुँडा टेकाउनु भनेको पश्चाताप गर्नु, सजाय दिनु भनेको चाहिँ होइन है। अनि त्यो कार्य भनेको सबैभन्दा पहिलो कार्य विवाह हुने बित्तिकै परमेश्वरको चरणमा जानु, प्रार्थना गर्नु। अनि उहाँहरूलाई अब हामी यस समयमा घुँडा टेकाउन गइराखेका छौँ। उहाँ घुँडा टेक्नुहुनेछ। अनि उताको पास्टर पनि आइदिनु हुन अनुरोध गर्दछु। म यता दुलापट्टिका पास्टर गुरुबा, एल्डर गुरुबाहरूलाई पनि आइदिनु हुन म अनुरोध गर्दछु। तपाईँका पास्टर गुरुबाहरू अरू हुनुहुन्छ, पास्टर गुरुबा, एल्डर गुरुबाहरू आइदिनुहोस्। हामी सबै मिलेर उहाँको लागि आशीर्वाद मागिदिनेछौँ। गुरुबा कर्ण तामाङज्यूलाई म उहाँको लागि प्रार्थना गरिदिनलाई अनुरोध गर्दछु। उहाँहरूको लागि आशीर्वाद उहाँले प्रार्थना गरिदिनुहुनेछ र अन्तिम आशिषको प्रार्थना म गरिदिनेछु। आउनुहोस्, हामीहरू उहाँहरूमाथि हात राखेर प्रार्थना गर्नेछौँ। अब हामी सबैले प्रार्थना गरौँ उहाँहरूको लागि।
हालेलुया। प्रभु, हामी तपाईँलाई आजको यो दिनको लागि धन्यवाद दिन्छौँ, कारण प्रभु तपाईँले यिनीहरूलाई अब एउटा परिवार बनाउनु भएको छ र प्रभु हाम्रो बिन्ती यही नै छ कि प्रभु यिनीहरू गर्ने घर यिनीहरूको बन्न सकेको होस् र प्रभु यिनीहरूको जीवनमा जति पनि आउनुपर्ने दिनहरूमा भोग्न पर्ने र यिनीहरूले गर्न पर्ने कार्यहरूमा तपाईँ परमप्रभु परमेश्वरले नै यिनीहरूलाई प्रशस्त आशिष दिनुहोस् भनिकन हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। कारण प्रभु तपाईँले यिनीहरूलाई सृष्टिमै प्रभु छान्नु भएको कारणले गर्दा यिनीहरूलाई तपाईँले आशिष राखिदिनुहोस् भनिकन बिन्ती गर्दछौँ। धन्यवाद।
पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज यी दुई प्रियहरूको शुभ विवाहको सम्पन्न भएको छ। जुन यी दुवैजनाले हामी मण्डलीको अघि तपाईँ परमप्रभुको उपस्थितिमा जुन बाँधेका जुन करारहरू एकदम नै पक्का भएको होस्, एउटा मण्डलीको निम्ति एउटा यो विवाह एउटा नमुनाको विवाह भएको होस् भनेर हामी प्रार्थना चढाउँदछौँ। आफ्नो अभिभावकहरूको निम्ति पनि यो विवाह एकदम नै आशिषमयको एउटा नमुनाको विवाह भएको होस्। यी दुईजनाले एक्लै अरूलाई अनि बाँधेका करार हामीले सुनेका छौँ, हामी साक्षी छौँ। प्रभु तपाईँ परमप्रभु परमेश्वरले यी दुवैजनालाई प्रशस्त आशिष दिउन्, सुरक्षा दिउन्, दुःखमा सुखमा सबै अवस्थामा एक्लै अरूलाई हातेमालो गर्दै, लडेकोलाई उठाउँदै, अघि बढ्नलाई पवित्र आत्मा सहायता गरिदिनुहोस्, यही हाम्रो प्रार्थना छ। धन्यवाद। बिन्ती प्रार्थना येशू प्रभुको नाम।
आमेन। परम प्रभुले तपाईहरूलाई आशिष देऊन् र तपाईहरूको रक्षा गरून्। परम प्रभुले आफ्नो मुहार तपाईहरूमाथि चम्काउन् र तपाईहरूलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तपाईहरूमाथि प्रकाश गरून् र तपाईहरूलाई शान्ति देऊन्। अनि हाम्रा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता तपाईहरू दुवैजनासँग आज, भोलि अनि मृत्यु पर्यन्त सदा सर्वदा तपाईहरूसँग बनिरहोस्। आमेन। आमेन। श्री दीपक सेढाई र सुश्री जानुका पुडासैनीले पवित्र वैवाहिक जीवन सँगसँगै बिताउने इच्छा प्रकट गर्नुभयो र परमेश्वरको उपस्थिति साथै यस मण्डलीको सामुने प्रतिज्ञाहरू दिएर साथै औँठीको आदान प्रदानद्वारा यस कुराको साक्षी दिनुभएको छ। यो विवाह भएको कुराको उहाँले साक्षी दिनुभएको छ। यसर्थ परमेश्वरको सेवकको हैसियतले, अर्थात् यो पास्टर र परमेश्वरको सेवकको हैसियतले यी दुईजनालाई परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाउँमा पति अनि पत्नी, अर्थात् श्रीमान दीपक सेढाई र श्रीमती जानुका सेढाई पुडासैनी पनि घोषणा गर्दछु। साथै यो पनि भन्दछु, जुनहरूलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ तिनीहरूलाई कुनै मानिसले कहिले पनि अलग नगरोस्। यो भनाइ मेरो होइन, परमेश्वरको वचनमा लेखिएको छ। जोहरूलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, यदि कसैले उहाँहरूलाई अलग गर्ने कोसिस गर्दछ भने त्यो चाहिँ परमेश्वरको वचनको खिलाफ, विरुद्धमा हो। अनि परमेश्वरको वचनको विरुद्धमा जानेहरूलाई आशिष हुँदैन, यो चाहिँ श्राप हुनेछ। यो चाहिँ आशिष कहिले पनि आउँदैन। वचनले भनेको छ कसैले पनि अलग नगरोस्, कसैले पनि, चाहे समुदायले, परिवारको सदस्यहरूले, त्यसको मतलब उहाँहरू आफैले पनि, तपाईँहरूले पनि एका अर्कोसँग अलग हुने कुराहरू चाहिँ आउँदैन, किनकि वचनले यो कुरा अनुमति दिँदैन। यसर्थ म एउटा सेवकको हैसियतले यो घोषणाको साथसाथै तपाईँहरूलाई यो सचेत गराउन चाहन्छु, कुनै कुराहरूले तपाईँलाई कहिले पनि अलग नगरेको होस्। अब दुईजनालाई एउटा पास्टरको हैसियतले म दुवैजनालाई बधाई भन्न चाहन्छु, यो नवविवाहित जोडीलाई। अनि उहाँले भर्खर विवाह भएको आफ्नो धर्मपत्नीलाई सबैको सामुने उहाँले चिनाइदिनु हुनेछ। कति राम्रो जोडी। हुन त यो भेल चाहिँ आज अलिकति छर्लङ्ग देखिने रहेछ, त्यति समस्या भएको छैन, कति अवस्थामा त देखिँदैन। अनि त्यस बेलामा हामी घुम्टो उगारिदिनलाई भन्ने गर्दछौँ। र अहिले चाहिँ एक प्रकारकोले उहाँ आफैले आफ्नो धर्मपत्नीलाई सबैको सामुने चिनाउने काम गर्नुहुनेछ। यसरी हवस्, ल हेर्नुहोस्, उता फर्किदिनुहोस्। कति राम्रो जोडी, कति सुहाएको, होइन र? अनि हामी सबैलाई खुसी लाग्छ। हामी सबैले भन्न सक्छौँ, परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। अब तपाईँहरू बस्नु सक्नुहुन्छ, साह्रै नउभ्याउँ होला, साह्रै उहाँहरूलाई ऊ पनि नदिउँ होला। र अब यो मैले गर्नुपर्ने कार्य सकेको हुनाले गर्दाखेरि म फेरि पनि यो कामलाई अरू बाँकी कार्य अगाडि बढाउनलाई सञ्चालक
तपाईँलाई म बाइबलबाट प्रस्ट्याउन चाहन्छु। हाम्रो पास्टरज्यूले करार भन्नुहुँदा पनि प्रवचनभन्दा धेरै कुरा पुष्टि गरिसक्नु भएको छ। तपाईँहरूलाई परमेश्वरको वचनबाट उत्साह, त्यसपछि चेतना दिइसक्नु भएको छ। त्यही कारण म धेरै बोल्न चाहन्न, किनकि म भर्खरै सेवकाईमा हुर्किएको व्यक्ति। म आदर सम्मान गर्न चाहन्छु जसले परमेश्वरको राज्यलाई तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ, परमेश्वरको जनहरूलाई एउटा गोठालो जस्तो गरेर अगाडि बढाइराख्नु भएको छ। उहाँलाई म आदर सम्मान साथ म धेरै बोल्न चाहन्न, किनकि गल्ती हुनसक्छ। त्यही कारण मसँगै तपाईँले उत्पत्ति 2 अध्यायलाई पल्टाउनुहोला। यसले बताउँदछ, 2 अध्याय धेरै कुरा बताउँदछ। पास्टरज्यूले पनि त्यसलाई समावेश गरिसक्नु भएको छ। 2 अध्यायको 15 देखि 18 सम्म तपाईँहरूको बिचमा म पढ्न चाहन्छु। यहाँनिर विशेष गरी यो विवाह गर्नको लागि क्यान्डिडेट भनौँ, विवाह गर्नको लागि ब्राइडग्रुम, दुलहा दुलहीको अवस्था कस्तो हुनुपर्छ भन्ने कुरा यो बाइबलले बताउँदछ। नेपाल सरकारको नियमले पनि अहिले कलिला उमेरको त्यसपछि अपरिपक्व मानिसहरूलाई विवाह गर्न दिँदैन। यहाँनिर बाइबलले यो पहिल्यै समावेश गरेको कुरा तपाईँले पाउनुहुन्छ। 15 पद पढ्नु भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। यहाँनिर जिम्मेवारी प्राप्त भएको मानिसले अथवा परिपक्व मानिसले मात्रै विवाह गर्न सक्छ भन्ने कुरा यहाँनिर हामी पाउँदछौँ। किनकि यो विवाह भनेको रहर होइन, रहर अथवा चाहना पुरा गर्ने कुरा होइन, यो चाहिँ जिम्मेवारी हो है। त्यही कारणले गर्दा जबसम्म तपाईँ जिम्मेवार हुनुहुन्न, जबसम्म तपाईँ आफ्नो खुट्टामा उभिन सक्नुहुन्न, जबसम्म तपाईँले सत्य र गलत के हो अथवा विवाहपछि आउने आरोह अवरोहलाई हेर्न सक्नुहुन्न अथवा त्यसको बारेमा अनुमान र अड्कल लाउन सक्नुहुन्न, तबसम्म तपाईँ विवाहको लागि अयोग्य हुनुहुन्छ। तपाईँ 5 वर्ष प्रेममा रहनुहोस्, 10 वर्ष प्रेममा रहनुहोस्, त्यसको महत्त्व भएन। तर तपाईँ परिपक्व हुनुहुन्छ अथवा परिपक्व हुनुहुन्न, त्यसमा महत्त्व रहँदछ। धेरै मानिसले सोचेको र भोगेको कुरा फरक हुन्छ। सायद आजको दुलहा दुलही दीपक भाइ र जानुका बहिनी भनौँ, टाढाबाटको नाताले, मण्डलीको नाताले उहाँहरू चाहिँ एकअर्काको श्रीमान श्रीमती हुनुभएको छ अथवा भाइ बुहारी हुनुभएको छ, कसैको उहाँहरू छोरी ज्वाइँ हुनुभएको छ। विवाहको आशा त्यसपछि यथार्थ फरक हुन्छ। तपाईँले समाजमा विभिन्न उदाहरण देख्नुभएको होला। कसैको विवाह टुटेको देख्नु भएको छ, कसैको टुट्न लागेको देख्नु भएको छ, कसैको असल देख्नु भएको छ। विवाह गरिसकेपछि जुन आशा, जुन एक्सपेक्टेसन भन्छ, एक्सपेक्टेसन भर्सेस रियालिटी है, आशा गरिएको र वास्तविकता फरक हुनसक्छ है। तपाईँको आशा धेरै भयो भने तपाईँले यथार्थमा त्यो पाउनुभयो भने तपाईँ निराशा हुन सक्नुहुन्छ। त्यही कारण तपाईँ विवाह गर्नको लागि चाहिँ यदि कोही अरूलाई पनि यो सन्देश हो, विवाह गर्नको लागि चाहिँ योग्य हुन, परिपक्व हुन बाइबलले माग गर्दछ। त्यही कारण हामी बाल विवाहलाई मण्डलीले पनि हामी स्वीकार गर्दैनौँ। 16 पद, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खानेछस् निश्चय नै मर्नेछस्। यहाँनिर विशेष गरी क्रिस्चियन विवाह भनौँ अथवा पवित्र विवाह, यो पवित्र विवाह भन्ने साथ धेरै कुरा आउँदछ। म त पवित्र विवाहलाई चाहिँ के कसरी भन्छु भन्दा अरूले धेरै कुराहरू भन्नुहुन्छ होला र आज सुन्नु पनि भयो होला। पवित्र विवाह भनेको उहाँमा ग्रहणयोग्य विवाह हो, धेरै कुरा नभनौँ। पवित्र विवाह तपाईँले 10 जनासँग, 10 जना त धेरै नराम्रो उदाहरण हुन्छ है, कसैसँग प्रेम गर्नुभयो र फेरि अर्कैसँग विवाह गर्नुहुन्छ भने त्यसलाई हामी पवित्र ठान्न सक्छौँ, यदि ऊ येशूमा नयाँ भएको छ भने, यदि ऊ येशूमा ग्रहणयोग्य भएको छ भने अथवा येशूलाई पछ्याएको छ भने। किनकि बाइबलले भन्छ यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, उहाँले धुनुहुन्छ, उहाँले पखाल्नुहुन्छ। त्यही कारण हामी यो शुभ विवाह त्यसपछि अन्य शब्दभन्दा हामी पवित्र विवाह भन्ने गर्दछौँ। यो चाहिँ पवित्र हुनको लागि परिपक्वताको आवश्यकता पर्दछ। पवित्र हुनको लागि विश्वासको, त्यसपछि आज्ञाकारिताको आवश्यकता पर्दछ। बाइबलले त्यही बताउँदछ। हामीले 18 पद पढ्यौँ भने मैले 17सम्म पढेँ। त्यहाँनिर बाइबलले भन्दछ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने सहयोगी बनाउनेछु। यो एक्लो रहन असल छैन व्याख्या गरिसक्नुभयो, त्यो हामीलाई पनि थाहा छ। किनकि मानिस सामाजिक प्राणी हो। मानिस एक्लो ढिँडो बाँदर जस्तो गरेर बस्न सकिन्न है, एक्लो बाघ जस्तो पनि गरेर बस्न सकिन्न। यो हामी सामाजिक प्राणी हो। परमेश्वरले हामीलाई चेतना दिनुभएको छ, हामीसँग चेतना छ है। उहाँको स्वरूपमा सृष्टि भएको कारणले गर्दाखेरि तपाईँ र म अन्य जीव जनावरभन्दा हामी फरक छौँ। त्यही कारण हामीले बुझ्नुपर्छ, परमेश्वरको वचनलाई हामी बुझ्ने हुनुपर्छ। यहाँनिर लेखिएको छ, त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनु छ। सुहाउनेको अर्थ के हुनसक्छ? सुहाउनेको अर्थ मानिसै हुनसक्छ, सुहाउनेको अर्थ बराबरीको लेभल हुनसक्छ, सुहाउनेको अर्थ एउटै उमेरको, करिब करिब नजिक उमेरको हुनसक्छ, सुहाउने उमेर एउटै जातको पनि हुनसक्छ। किनकि कसैले भन्ने गर्छन् कि जातको कुरा गर्यो भने त्यसले मुक्ति पाएको छैन भनेर भन्छन्। वास्तवमा यथार्थ कुरालाई हामीले स्वीकार्नुपर्छ। मैले जातको कुरा मैले कसैलाई सानो कसैलाई ठुलो भन्न खोजेको होइन, तर नेपालको विद्यमान परिस्थिति अनि त्यसपछि पुरातन सोचको कारणले गर्दाखेरि यो जातले पनि धेरै प्रभाव पार्दछ। जातीय अन्तर्जातीय विवाहपछि पनि धेरै समस्या आउने गर्दछ। त्यो तपाईँले भोग्नुहुन्न, तर निश्चित व्यक्तिले जसले विवाह गर्छ उसले भोग्ने गर्दछ। त्यसपछि विवाहमा खटपट हुने गर्दछ, विवाहमा समस्या आउने गर्दछ र विवाहमा चाहिँ दरार पैदा हुने काम गर्दछ। त्यही कारणले गर्दा जात अनुसारको व्यवहार भएको कारणले गर्दा, जात अनुसारको समाज भएको कारणले गर्दा त्यसलाई पनि मण्डली एउटा बाटो बुद्धिमान छ भने त्यसलाई तपाईँले मध्यनजर गर्नुपर्ने हुन्छ। यदि त्यो व्यक्ति सहर बजारमा छ भने जातसँग सरोकार रहँदैन, किनकि त्यो कस्तो समाजमा हुर्केको छ, कस्तो समाजमा बढेको छ, कुन सोच र कुन शिक्षामा हुर्केको छ, त्यसलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। तर यदि समाज एउटै जातको मात्रै समाज छ भने तपाईँले तपाईँको छोराछोरीलाई ध्यान दिनुहोला। यदि विवाहित हुनको लागि तपाईँले दिँदै हुनुहुन्छ भने त्यसलाई विचार गर्नुहोला, किनकि जात अनुसारको कलर रूप फरक छ, जात अनुसारको संस्कार फरक भएको कारणले गर्दा र विशेष गरी सबैभन्दा ठुलो समस्या चाहिँ हामी ठुलो समस्या भनौँ अथवा यो चलिआएको समस्या भनौँ, हामी हिन्दू समाजमा भएको कारणले गर्दा र हिन्दू समाजमै फर्केर बस्नुपर्ने भएको कारणले गर्दा यसको समस्या चाहिँ विद्यमान देखिन्छ। यसको समस्या चाहिँ एकदमै विकराल देखिन्छ। यो मैले जातिलाई प्राथमिकता नदिएको होइन, मैले जातिलाई होच्याउन र बढाउन खोजेको होइन। हामी मिल्दो जातलाई पनि तपाईँले सोच्नुभयो भने त्यो यहाँनिर सुहाउँदो भनेको के हो त, त्यो तपाईँले विचार गर्नुहोस् है। सुहाउने सहयोगी रूपमा पनि सुहाउने हुनसक्छ, बनोट शिक्षामा पनि सुहाउने हुनसक्छ, धेरै कुरा योजनामा पनि सुहाउने हुनसक्छ। ती कुराहरूलाई चाहिँ ध्यान दिन पर्ने हुन्छ। यदि बुवा आमाले यो हामी समाज त्यस्तै समाज त्यस्तै कुरीतिमा रहेको कारणले गर्दा यो चाहिँ हिन्दू समाजमा पनि एउटा कुसंस्कार हो है, त्यसलाई हामीले जडदेखि फाल्नुपर्छ। यो कोसिस जारी रहन्छ हाम्रो मण्डली परिवारले, किनकि हामी जातीयताको हामी त्यसको पक्षमा छैनौँ, हामी त्यसको विपक्षमा छौँ। तैपनि यी कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ, किनकि यी कुरा विद्यमान भएको कारणले गर्दा। र यो वचनबाट हामी धेरै कुरा सिक्न सक्छौँ, जुन कुराहरू यो उत्पत्तिको पुस्तकले भन्दछ, किनकि यो विवाहको संस्थापक परमेश्वर स्वयं आफै हुनुहुन्छ र उहाँले नै मानिसको आवश्यकता देखेर उहाँले आदमलाई सुहाउँदो जोडी हब्बा तयार गरिएको हामी पाउँदछौँ बाइबलबाट हेऱ्यौँ भने। र मैले तपाईँहरूलाई र पहिलेदेखि नै मेरो योजना के थियो भन्दा दुलहा अथवा दुलहीको पक्षबाट विभिन्न जातका विभिन्न धर्मका मानिसहरू आउनुहुन्छ र यो समय चाहिँ तपाईँहरूलाई गाउँघरमा गएर सुसमाचार प्रचार गर्दा यो मानहानि हुने भएका कारणले गर्दाखेरि, गलत बुझ्ने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई र नयाँ दाम्पत्य जोडीलाई सफल वैवाहिक जीवनको लागि चाहिँ के अनुरोध गर्न चाहन्छु भने, तपाईँले गवाही भएर सुसमाचार भएर तपाईँले आफ्नो जीवनयापन गर्न सक्नुभयो भने तपाईँले आफ्नो वैवाहिक जीवनलाई सफल बनाउन सक्नुहुन्छ। यदि तपाईँ उदाहरणीय र गवाही हुनु भएन भने तपाईँको विवाह विफल हुन सक्छ। तपाईँलाई म येशू ख्रीष्टको बारेमा बताउन चाहन्छु, जसलाई हामी विश्वास गर्छौँ, जसलाई हामी मुक्तिदाता र उद्धारकर्ता भनेर भन्छौँ। धेरै मानिसले, धेरै धर्मावलम्बीहरूले भन्ने गर्छन् कि सबै धर्म एकै हो है, सबै धर्म एकै हो, जाने बाटो एउटै हो। तर हामी कदापि मान्दैनौँ, किनकि बाइबलले भन्छ बाटो सत्य र जीवन म नै हो, एब्सोल्युट ट्रुथ, एउटा मात्रै सत्य, सत्य ध्रुव सत्य, सूर्य पूर्वबाट उदाउँछ भने जस्तै स्वर्ग जाने बाटो येशू मात्रै हो भनेर तपाईँले बाइबलमा पाउनुहुन्छ, त्यसपछि हिन्दूको ग्रन्थमा पनि पाउनुहुन्छ, त्यसपछि इस्लामको कुरानमा पनि तपाईँले पाउनुहुन्छ। तपाईँले बाइबललाई, येशूलाई फरक कसरी पाउनुहुन्छ भन्दा यहाँनिर भर्खरै यो आसाममा चाहिँ 3 वर्षको बालिकालाई बलिदान गर्ने तर्खरमा थियो उसको परिवार। यो हिन्दू धर्मको कुसंस्कृति हो। बलिदान यति भयङ्कर छ कि यो पशुको बलिदान है, भेडा बाख्राको बलिदान अथवा पंक्षीको बलि मात्रै होइन, मानिसको बलि पनि गर्ने गर्छन्। यो हिन्दू धर्मको एकदमै नकारात्मक पक्ष हो। सकारात्मक पक्षहरू पनि छन्, तर नकारात्मक पक्ष हो। यहाँनिर बलिदानको विषयमा हेर्दाखेरि हामी के पाउँछौँ भन्दा येशू मानिसहरू पापी छँदा नै उहाँ बलि भइसक्नु भएको छ। यदि तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ भने तपाईँले कुनै पनि किसिमको बलिदान दिनु पर्दैन। तपाईँले आराधनाको बलिदान दिन सक्नुहुन्छ, विश्वासको बलिदान दिन सक्नुहुन्छ। अनि हामी किन येशूलाई अरू धर्म, अरू ईश्वरसँग दाँच्दैनौँ भन्दा उहाँ सृष्टिकर्ता हुनुहुन्छ। प्रायःजसो हिन्दू धर्मका मानिसहरूले चाहिँ व्यक्तिलाई, साई बाबालाई देवता बनाइसकेका छन्, व्यक्तिलाई, राजालाई विष्णुको अवतार मान्छन्, देवी देवता बनाउँछन्। तर हामी चाहिँ स्वयं परमेश्वरलाई नै उहाँ ईश्वर मान्दछौँ, किनकि उहाँ मानिसको वास्ता गर्नुहुन्छ, मानिसलाई प्रेम गर्नुहुन्छ। त्यही कारण यो धरतीमा आउनुभएको छ। यो उहाँ मानिसको लागि उहाँ बलि हुनुभएको कुरा हामी पाउँदछौँ। यहाँ हामीले हेऱ्यौँ भने वचनबाट हामी धेरै कुरा पाउँदछौँ। उहाँले हराएकालाई भेटाउन आउनुभयो, उहाँले पापीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा यहाँनिर पाउँदछौँ। तर संसारमा हेऱ्यौँ भने हामी के पाउँछौँ भन्दा पापीलाई सजाय दिएको पाउँदछौँ, हराएकालाई सिद्धाएका पाउँदछौँ। यहाँ परमेश्वरको वचन, त्यसपछि येशूलाई तपाईँले खोज्नुभयो भने, बुझ्नुभयो भने तपाईँले फरक त पाउनुहुनेछ। यो सबै धर्म एउटै हुन्, सबै ईश्वर एउटै हुन्, जाने बाटो एउटै छ भन्ने तपाईँले सजिलोसँग किन भन्नुहुन्छ भन्दा किनकि हिन्दू धर्ममा 33 कोटी देवी देवता मान्छन् है। रुख बोट बिरुवा पनि देवी देवता, पशु पक्षी पनि देवी देवता, पहाड भन्ज्याङ सबै कुराहरूलाई देवी देवता मान्दछन्। त्यसपछि यहाँ विभिन्न कुराहरूलाई देवी देवता मानेको कारणले गर्दाखेरि तपाईँको सोच्ने शैली फरक भएको छ। तपाईँले साँचो ईश्वरबाट तपाईँ टाढा भएको कारणले गर्दाखेरि तपाईँले सत्य ईश्वरलाई गुमाइराख्नु भएको छ। यदि तपाईँले उहाँलाई प्राप्त गर्नुभयो भने उहाँले तपाईँलाई बाटो, सत्य र जीवन दिनुहुन्छ। तपाईँले असल शान्ति तपाईँले पाउनुहुन्छ, असल गोठालो तपाईँले भेटाउनुहुन्छ। तपाईँले एउटै परमेश्वरसँग माग्न सक्नुहुन्छ। शिक्षाको लागि एउटा, धनको लागि एउटा, पानीको लागि एउटा, विद्याको लागि एउटा भनेर तपाईँले त्यसरी खोजिराख्नु पर्दैन। तपाईँले येशूलाई पाउनुभयो भने तपाईँ कहिले तिर्खाउनु हुँदैन। यदि तपाईँले येशूलाई पाउनुभयो भने तपाईँ फेरि कहिले भोकाउनु हुने छैन। तपाईँमा मैले भन्नु खोजेको छु के भन्दा तपाईँमा रिक्तता, तपाईँमा अभाव र अपरिपूर्णता कहिले पनि तपाईँले महसुस गर्नुहुन्न। त्यो चाहिँ येशूलाई पाइसकेपछि मात्रै मानिसले चिन्ने गर्दछन्, मानिसले बुझ्ने गर्दछन्। यो सुसमाचार मण्डलीमा कमी भएको कारणले गर्दा, सुसमाचार देश नेपालमा कमी भएको कारणले गर्दा मण्डलीमा धेरै समस्या आइराखेको छ र मण्डलीको वृद्धिमा कमी आइराखेको छ। त्यही कारण तपाईँहरू जुन जोडी आज परमेश्वरमा करारको स्थापना हुनुभएको छ अथवा करारमा तपाईँले परमेश्वरमा बाँध्नु भएको छ एकअर्कालाई, तपाईँले सुसमाचारको जीवन जिउनुहोस्। तपाईँको सुसमाचारको जीवनमा मानिसले प्रेम देख्छन्, मानिसले शान्ति देख्छन्, मानिसले आनन्द देख्छन्। ती देखेर नै मानिसहरू परमेश्वरको मुहारलाई देख्न सक्छन्, उहाँको प्रेमलाई बुझ्न सक्छन्। यदि तपाईँ गवाही हुनु भएन भने तपाईँको विवाह असफल हुन सक्छ, किनकि परमेश्वरको वचनसँग तपाईँ हिँड्नुहुने छैन। उहाँले मानिसलाई चाहिँ उहाँको गवाही हुनको लागि, उहाँको राजदूत हुनको लागि उहाँले चुन्नुभएको हो। त्यही कारणले गर्दा तपाईँ दुवैजना उहाँको गवाही हुनुहोस्। तपाईँले त्यसरी आफ्नो वैवाहिक जीवनलाई चाहिँ सफल बनाउन सक्नुहुन्छ र तपाईँ दुवैजना फल्दै फुल्दै वृद्धि हुँदै जान सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अहिले म प्रार्थना गर्न चाहन्छु, परमेश्वरले हामी सबैको चेतना खोलिदिनु भएको होस् र उहाँलाई चिन्ने शक्ति र सामर्थ्य दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। किनकि आज विभिन्न परिवारबाट, आफन्तजनहरूबाट यहाँ आउनुभएको छ। परमेश्वरले तपाईँलाई यो सुन्ने एउटा अवसर दिनुभएको हो, किनकि तपाईँको घरमा आँगनमा पुग्दाखेरि तपाईँले यसरी सुन्नुहुने छैन र स्वीकार पनि गर्नुहुने छैन। अहिले म प्रार्थना गर्न चाहन्छु, परमेश्वरले तपाईँहरूलाई ज्ञान, चेतना र बुद्धि दिनुभएको होस् र विशेष गरी आजको जोडीलाई उहाँको गवाही हुनको लागि प्रेम, शान्ति र आनन्द बाँड्नको लागि सहायता गर्नुभएको छ भनेर प्रार्थना गर्नेछु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद। आज यो विशेष दिन तपाईँले विशेष जोडीलाई र उहाँहरूको आफन्तलाई र मण्डली परिवारलाई दिनुभएको छ। तपाईँको योजना अनुसार, तपाईँको सृष्टिको रचना र सृष्टिको क्रम अनुसार प्रभु मानिसलाई तपाईँले एक्लो रहन, एक्लो देख्न तपाईँले मन पराउनु भएन। त्यही कारण सङ्गत गर्नको लागि, सहभागितामा अगाडि बढ्नको लागि, फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि तपाईँले जोडी बनाउनु भयो। आज त्यही क्रम स्वरूप प्रभु आज एक जोडीको स्थापना भएको छ, सुरुवात भएको छ। तपाईँले ती जोडीलाई तपाईँको गवाही बन्न तपाईँले सहायता गर्नुहोस् र तपाईँको सुसमाचार बनेर जीवन जिउन तपाईँले सहायता गर्नुहोस्। त्यसरी नै प्रभु तपाईँका छोराछोरीले आफ्नो र तपाईँको राज्य वृद्धि र विकास गर्न सकियोस् भन्ने बिन्ती प्रार्थना होस्। धन्यवाद प्रभु, सुन्नुभएको लागि येशूको नाममा होस्। यो समय म सञ्चालक भाइलाई दिन्छु।
परमेश्वरको वचनको लागि हामी धन्यवाद दिन्छौँ। यद्यपि उहाँहरू आज दुईजना नवविवाहित दम्पतिलाई यी परमेश्वरको वचनहरू थाहा हुँदा हुँदै पनि पुनः ताजगीको रूपमा उहाँले वचन राखेर जानुभएको छ र आजको वचन विशेष तपाईँ दुईजनाले सधैँ नै ख्याल गर्नुहोस् अनि याद राख्नुहोस्। अब हामी यो प्रमाणपत्रमा हस्ताक्षर गर्ने हाम्रो कार्य रहेको छ र अब यो प्रमाणपत्रमा हस्ताक्षर गर्ने कार्य सँगसँगै उहाँ दुलहातर्फबाट आउनुभएका हाम्रा झुन्डले विशेष गीत प्रस्तुत गर्नुहुनेछ। सोही अवधिमा, सोही समयमा हामी दुलहा दुलहीलाई यो प्रमाणपत्रमा हस्ताक्षर गर्नका लागि हामी उहाँलाई अनुरोध गर्दछौँ र उहाँहरूको
हेलो चेक। हुन्छ, यहाँ उपस्थित हुनुभएको सबैजनालाई जय मसीह। हुन्छ, तपाईँहरूको माझमा चाहिँ हामीले एउटा विवाहको गीत लिएर आएका छौँ, हामी सुरु गर्नेछौँ।
साक्षीहरू यता आइदिनुहोस्, पास्टर बाबु यता आइदिनुहोस्।
हेलो चेक। सृजेको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। सृजेको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। जीवनभरि माया गर्नु है, मिठो सधैँ साथ दिई, आशिषको झरी वर्षोस् आजको दिनमा, निरन्तर आशिष परोस्।
लाई धन्यवाद दिन्छौँ र उहाँले गाउँदा आउँदै हामीले दुलहा दुलहीलाई साक्ष्यलाई हामीले उहाँहरूको प्रमाणपत्रमा हस्ताक्षर पनि गराउन पायौँ। अब केही समय बाँकी रहेको छ। अबको समय चाहिँ म फेरि पास्टर बाबुलाई नै दिन गइराखेको छु। उहाँले यो प्रमाणपत्र हस्तान्तरण र यो केही मण्डलीबाट हामीले उहाँहरूलाई एउटा उपहार हामीले दिने गरेका छौँ। यो उपहार र प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
हामी विवाहको कार्यक्रमको करिब अन्तमा आइपुगेका छौँ। हामीले भनेका थियौँ करिब 1.5 घन्टामा सकिन्छ। 1.5 घन्टा अलि भएको छैन, अझ 10 मिनट बाँकी रहेछ, त्यति पनि रहँदैन, त्योभन्दा अगाडि नै हामी सक्नेछौँ। अब यस समयमा यो प्रमाणपत्र हामी दिन गइराखेका छौँ। यहाँ के लेखेको होला, कस्तो प्रमाणपत्र दिन्छ होला मण्डलीले, चर्चले भन्ने तपाईँलाई लाग्छ भने यहाँ पढिदिन चाहन्छु। यस प्रकारले लेखेको छ, श्री तेज प्रसाद श्रेष्ठको नाति श्री बाबुराम सेडाईको सुपुत्र, सिद्धलेख गाउँपालिका वडा नम्बर 3 धादिङ निवासी श्री दीपक सेडाईको पवित्र विवाह श्री खम्बबहादुर पुडासैनीको नातिनी श्री लोकबहादुर पुडासैनीको सुपुत्री, बेलकोट गढी नगरपालिका वडा नम्बर 8 नुवाकोट निवासी सुश्री पूर्णकुमारी पुडासैनीसँग नेम गङ्गबो मण्डलीमा ख्रिस्टीय विधिपूर्वक 2076 असार 29 गते, माफ गर्नुहोस् यहाँ गल्ती भएको रहेछ, यहाँ ठुलो गल्ती भएको रहेछ। बेलकोट गढीको निवासी सुश्री जानुका पुडासैनीसँग हुनुपर्ने छापमा छपाईमा गल्ती भएको छ। छपाई जानुका पुडासैनीसँग नेम गङ्गबु मण्डलीमा ख्रिस्टीय विधिपूर्वक 2076 असार 29 गते जुलाई 14 2019 आइतबारका दिन सुसम्पन्न भएको प्रमाणित गरिन्छ। म यो दिनेछु, तर म यो फेरि म यो प्रमाणपत्रलाई उहाँहरूलाई पक्रिन त दिन्छु, तर एकछिनपछि हामी तुरन्तै यसलाई सच्याएर उहाँहरूको हातमा हामी राखिदिनेछौँ। तपाईँहरूलाई हस्तान्तरण गर्छु, तर तपाईँहरूले सच्याइएको प्रमाणपत्र पाउनुहुनेछ। अनि यसो हामीले के गर्ने गर्छौँ भनेदेखि प्रमाणपत्र पाउनु चाहिँ यो राम्रो कुरा हो। यो दिएको प्रमाणपत्र विवाह दर्ता लगायत पछि अरू कार्यहरूका लागि काम लाग्ने हुनाले यस्तो सम्हालेर राख्ने काममा घरको आमाहरू, आमा त हुनुभएको छैन, दुलही उहाँ चाहिँ उहाँहरूले राम्रोसँग गर्नुहुन्छ, दुवैजनाले पक्रनुहुन्छ, तर तपाईँले यो राख्नुहोस् है, तपाईँले पक्रनुहोस्, तपाईँले राखिदिनुहोस्, तपाईँले राख्नुहोस् यो कुरा। म त्यसै गरिकन यहाँ अर्को एउटा सानो उपहार छ मेरो हातमा भएको, यो चाहिँ अरू केही नभएर के कसो भन्ने लाग्छ होला, धर्मशास्त्र बाइबल हो। उहाँहरूसँग नभएर दिएको होइन, उहाँहरूसँग अघिबाटै छ, उहाँहरूसँग अघिबाटै छ, उहाँहरूको आफ्नो छन्, तर यो मण्डलीको तर्फबाट उहाँहरूको एउटा साझा हो। यसमा वास्तविक क्रिस्चियन जीवन कसरी जिउनु पर्दछ, सफल वैवाहिक जीवन कसरी हुँदछ, यस कुरामा लेखेको छ। गएका दिनहरूमा उहाँहरूलाई हामीले बताइराखेका थियौँ कि कसरी पुरुषहरू भन्दैमा यहाँ बाइबलमा भनेको छ दिदीबहिनीहरूलाई आफ्ना पतिहरूको अधीनमा बस्नु, तर पतिहरूलाई अधीन गर्नु भनेको छैन, तर पत्नीहरूलाई आफैलाई जस्तो प्रेम गर्नु भनेको छ। यस्तै यस्तै अति नै सुन्दर कुराहरू यसमा लेखेको छ। तपाईँहरूको वैवाहिक जीवन कसरी सफल हुन्छ भन्ने कुरा यसमा बताइदिएको छ। अनि तपाईँहरूलाई दुवैजनालाई दिन्छु। अनि घरको अगुवा तपाईँ हुनुभएको हुनाले तपाईँको काम पढ्ने, सुनाउने, सँगसँगै यसमा लेखेको कुरा चाहिँ पालन गर्ने काम तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यसैले म दुवैजनाको हातमा दिँदछु, तपाईँले दुवैजनाले पक्रनुहोस्, यो चाहिँ तपाईँले राख्नुहोस्, यो तपाईँको जिम्मामा भयो। माथि प्रभुत्व गर्नुहोस्। यी दुई तपाईँको प्रभुत्व मुनि रहुन् र तपाईँको प्रभुत्वलाई स्वीकार गरून्, तपाईँको निर्देशनमा चल्नलाई, तपाईँको आशिषमा रहनलाई उहाँहरूलाई सहायता गरिदिनुहोस्। अब उसको वैवाहिक जीवनमा तपाईँ प्रभुलाई पहिलो स्थान दिँदै, एकाले अर्कोलाई प्रेम गर्दै, एकाले अर्कोलाई सबै प्रकारले दिएको त्यो प्रतिज्ञाहरू पुरा गर्दै अघि बढ्नलाई चाहिएको अनुग्रह कृपा दिनुहोस्। बाँकी रहेको सबै कार्यक्रमहरूमा तपाईँको सहायता माग्दछौँ, तपाईँको आशिष माग्दछौँ, तपाईँ आफैले आशीर्वाद दिनुहोस्। हाम्रा सबै बिन्ती प्रार्थना धन्यवाद सुनि ग्रहण गर्नुहोस्। येशू प्रभुको नाममा माग्दछौँ, आमेन। अब हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सहभागिता तपाईहरूसँग विशेष गरिकन आज विवाहित यी नवजोडीसँग सदा सर्वदा बनिरहोस्। आमेन। गीत पछिबाट हामी उहाँहरूले
एकछिनमा खिच न। एकछिन सँगै आउनु है, बिस्तारै बिस्तारै। यहाँ हेर्नु त, यहाँ एकछिन त्यही बस्नु। यहाँ हेर्नु नि, यहाँ हेर्नु, एक्सक्युज मी, यहाँ हेर्नु त। ल।
प्रभु, हामी दुईको लागि धन्यवाद चढाउँदछौँ। विवाह कार्य सम्पन्न गर्नुभएको र सबै पानीका तपाईँको हातमा राख्दछौँ। यो दुईको जीवनमा तपाईँको आशिषको घोषणा गर्दछौँ। शान्तिको आशिष, समृद्धिको आशिष, तपाईँको सुरक्षाको आशिष, प्रशस्तताको आशिष, दुवैको बीचमा तपाईँको प्रेम बहेको आशिष घोषणा गर्दछौँ। तपाईँ आफूले आशीर्वाद दिनुहोस्। येशू प्रभुको नाममा माग्दछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति सहभागिता तपाईँको सदा। आमेन। सब लाइन मिलेर, लाइनमा मिलेर।
आशिषको जीवन पाई इन्द्रेणी जस्ता रङ्गी। सम्झिहेर जीवन उनको तान हो, मूल्यहीन त छैन यो दाम परेको। सम्झिहेर जीवन उनको तान हो, मूल्यहीन त छैन यो दाम परेको। जीवनमा सितैमा पाएको मौसम झैँ बत्ती बत्ती हिँड्ने तिम्रा जिन्दगीका कामनाहरूको मुक्ति येशूसँग प्रतिज्ञा बनोस् आशिषको जीवन पाई। इन्द्रेणी जस्ता रङ्गी रङ्गी तिम्रा प्यारा प्यारा सपनाहरूको मुक्ति येशूसँग प्रतिज्ञा बनोस् आशिषको जीवन पाई। इन्द्रेणी जस्ता रङ्गी रङ्गी। यस्तै हुन्छ जीवनका यी घटीहरू, बाधा बनी ती कमीहरू।
यतापट्टि क्लोज हुनु पर्यो।
येशूमा बादल जस्ता हल्का हल्का, तिम्रा प्यारा सबै सबै बनोस्, येशूसँग बनोस् आशिष जीवन पाई। इन्द्रेणी जस्ता रङ बिरङ्गी, तिम्रा प्यारा प्यारा सपना येशूसँग आशिष जीवन पाई। इन्द्रेणी जस्ता रङ बिरङ्गी।
ल बधाई छ हजुर। एकदम।
त्यस्तो होइन।
अग्लो होचो सबै आउनुहोस् है। अग्लो होचो सबै आउनुहोस्। अग्लो होचो ल व्यवस्थापन समितिको तर्फबाट सानो कार्ड छ। ल ल प्रभुले धेरै आशिष दियोस्। ल यो पनि राख्नु के दाइलाई लगाइदिनु। यहाँ दाइ उहाँहरूलाई लगाइदिन्छु, लगाइदिनुहोस् न। कसरी ऊ त्यहाँ हेर्नु न त्यसरी। ल सबैको तर्फबाट बधाई छ। हामी ठ्याक्क पार्ने होला नि त, एउटा लाउन सबै पानी भइसकेको छ, फेरि छिट्टै तपाईँले भरे भातै खाए जस्तो लाग्दैन होला, तर अटाउँदैन यहाँ के गर्ने? तपाईँहरू अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, ल अगाडि बोलाउँछु, तपाईँ अटाउँदैन। ल अग्लोहरू पछाडि, अब चाहिँ एक्लो अग्लो होइन, हाइटमा अग्लो। नानी अगाडि।
हजुर यता पछाडि कुर्सी त्यसो राख्नु भएन हुन्छ, आउनुहोस् न, बस्नुहोस्।
हजुरहरू तपाईँ हामी चाहिँ स्वदेशी, अब देशी विदेशी हामी त त्यही छौँ होइन, र पनि हाम्रो चलन चाहिँ यो विवाह सिद्धेर आफ्नो आफन्तहरूलाई ढोकढेक गरेर अनि बिदा गर्ने। अब यसबाट हामी सुरु गरौँ। हामी त चिन्दैन, म चिन्नु, तपाईँ चिन्नुहुन्छ, को को हुनुहुन्छ? अब दुलहीलाई यो मेरो हजुरबा हो, यो मेरो बुवा हो भनेर आफै ढोक्ने। अनि ल म मेन चिनाउनु पऱ्यो, उहाँ को हुनुहुन्छ? हजुरबा, बा को हुनुहुन्छ? बा तपाईँ हुनुहुन्छ। बा भने हजुरबालाई यो चाहिँ उहाँलाई त थाहा छैन नि त, यो चाहिँ मेरो हजुरबा भन्ने तपाईँले उहाँले आशीर्वाद दिनु। त्यसपछि बुवा, बुवा भने पहिला तपाईँले ढोक्ने, अहिले बुवालाई ढोक्नु पर्यो। आमा आमा आमा, अहिले त्यसरी मात्रै हो, छोरालाई हात राखेर आशीर्वाद दिने होइन। अनि उहाँ हो, अनि उहाँ को हुनुहुन्छ? हजुर ल ल, त्यही उहाँलाई भन्नु, फेरि पछि त चिन्नुहुन्न नि। आदरको साथ पहिला ढोक्नु, आशीर्वाद दिनुहुन्छ ल। अनि उहाँ चाहिँ को हुनुहुन्छ? हजुर एकदम नै आदरको साथ निहुराउनु पर्छ है। ल, यदि आफूभन्दा दिदी हुनुहुन्छ भने ढोक्ने होइन हो। अनि उहाँलाई चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ? त्यसो हो भने तपाईँले हात राखेर आशीर्वाद दिनु ल। अनि उहाँ चाहिँ को हुनुहुन्छ? दिदी हो। ल, पहिला तपाईँले ढोक्नुहोस् अनि मात्रै तपाईँले चिनाउने हो नि। उहाँ चाहिँ आशीर्वाद हो। ल ल सिद्धि, तपाईँपट्टिको उहाँलाई चिन्दैन है।
चिनाउनु पर्छ होइन, उता आमाहरूलाई पहिला गऱ्यो,
हो,
हामीलाई ढोकिरहनु पर्दैन कि।
चिनाउनु पर्दैन होइन, चिनाउनु पर्दैन कि ढोक्ने अब तपाईँले पहिला ढोक्नुहोस्, आशीर्वाद दिनुहोस् हो। अनि ज्वाइँलाई पनि हो। मेलाइसँग अब त देखाउनु पर्दैन नि। आफ्नो बालाई आफै ढोक्ने ल पहिला। उहाँ को हुनुहुन्छ? ल हो।
चाहिँ के भयो भने 36 भयो रिसाएपछि एकले अरूलाई पिठ ल्याएर बस्यो। यो चाहिँ के भयो? 6 र 3 भयो। त्यसरी हो, बिर्सिनु हुँदैन है। अब यो एकले अरूलाई पिठ पछाडि बस्ने होइन, अब अगाडि। ल हामी प्रार्थना गरेर तपाईँहरूलाई बिदा गर्छौँ। तपाईँहरूको यात्राको लागि पनि अझै हिँड्नु। ल हामी प्रार्थना
Thank you, तपाईँलाई धन्यवाद।
पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ।
धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले आजको यो पवित्र विवाहको कार्यक्रम सम्पन्न हुन सहायता गर्नुभयो।
आजको यस पवित्र विवाहमा तपाईँको उपस्थिति रहेको, सुरुदेखि अन्तसम्म तपाईँको उपस्थिति रहेको एकदम नै
मौसम एकदमै कुशल राखिदिनु भयो। तपाईँको अनुग्रहमा आशीर्वाद कृपामा तपाईँलाई धन्यवाद छ। अब अझै गन्तव्यमा पुग्न बाँकी छ। तपाईँ परमेश्वरले त्यो गाडीको यात्रामा समयमा पुग्नको निम्ति तपाईँले सहायता
आज यो विवाह प्रार्थना यो विवाह चाहिँ एउटा दुवै मण्डलीको एउटा नमुनाको विवाह, दुवै मण्डलीको अभिभावकहरूको नजरमा एउटा नमुनाको विवाह भएको।
तपाईँलाई धन्यवाद।
एक्लै अरूलाई जे जति हाम्रो अघि जुन करार बाँधेको छ त्यो एकदम नै पुरा पक्का भएको होस् भनेर हामी प्रार्थना, हाम्रो प्रार्थना छ कि यी दुई जोडी मृत्युले बाहेक अरू कुनै पनि कुराले नछुटोस् भनेर हाम्रो वचनमा लेखिएको छ। दुई सुत्ताले बाँडिएको डोरी सँगै चल्न सकिन्छ, तर तीन सुत्ताले बाँडिएको डोरी हतपति चुडाउन सक्दैन। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी मण्डलीमा आज धेरै अनि आफन्तजनहरू, आमन्त्रितहरू हामी जम्मा भएर यो पवित्र विवाह सुसम्पन्न भएको छ। यसमा आशिष दिनुभएको छ, हामी धन्यवाद। अब हामी यहाँबाट बिदा हुन्छौँ। बाटोमा हामी तपाईँ प्रभुलाई हामी गोहार्छौँ। तपाईँको वचनमा लेखिएको छ, हेर बाटोमा म तिमीहरूलाई सुरक्षा दिनलाई मैले तयार पारेको ठाउँमा लैजानलाई म तिमीहरूको अघि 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 स्वर्गदूत पठाउँदैछु भनेर। तपाईँ परमप्रभुले स्वर्गदूत अघि अघि पठाउनु भएको कारणले बाटोमा एकदमै सुरक्षा दिनुहोस्, आरामदायक यात्रा भएको होस्, यही हाम्रो प्रार्थना। अब हामी यहाँबाट बिदा हुन्छौँ। हामी एक एकको साथ तपाईँको जिउँदो उपस्थिति माग्दै बिन्ती प्रार्थना येशू आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति र सहभागिता यी नवदम्पति दुवैसँग सदा।
हामी सबै परिवारको फोटो लिउँ है।
अब हामी सबैलाई